साई नमः। नमस्कार पूजनीय गुरु बुबामा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयबाट नमन टक्राउन चाहन्छु। आज म सन् 2026 वार्षिक राशिफल कन्या राशिका लागि लिएर उपस्थित भएको छु। यहाँहरू कन्या राशि जति पनि हुनुहुन्छ उहाँहरूका लागि 2026 को वार्षिक राशिफल कस्तो रहन्छ समग्रमा म जस्ताका जस्तै लिएर उपस्थित भएको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। वास्तविक जीवन 2026 तपाईँको रोग, ऋण, शत्रु, आफन्त, कुटुम्ब, परिवार, घर, गाडी, जग्गा, जमिन समग्रमा सम्पूर्ण क्षेत्रको लागि लिएर उपस्थित भएको छु। हजुरहरूले जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर साथ दिन अनुरोध गर्दछु। नयाँ साल 2026 को पनि तपाईहरूलाई शुभकामना टक्राउन चाहन्छु। अझै 6 महिना जति छ र मैले केही विशेष भविष्यवाणीहरू लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। कन्या राशिका व्यक्तिहरूका लागि 2026 को वर्ष एउटा सपनाहरू पूर्ण हुने वर्ष रहेको छ। इच्छा मनोकामनाहरू पूर्ण हुनेछन्। खोज तलासका गुणहरूको वृद्धि हुनेछ। घर परिवार, इष्टमित्र, आफन्त, समाजको दृष्टिकोणबाट यो वर्ष अत्यन्तै शुभ रहनेछ। साथमा चाहिँ कन्या राशिका व्यक्तिहरूलाई ग्रहको स्थिति प्रभावहरू अत्यन्त शुभ रहनेछन्। शनिदेव मीन राशिमै रहनुहुनेछ सप्तम भावमा, यस कारणले गर्दा यस अवधिमा र कुम्भ राशिमा रहनेछन्, जसले गर्दाखेरि तपाईँको आफ्नो डिल, आफ्नो कामहरू, कर्महरू जति पनि छन् यसमा अत्यन्त शुभ हुनेछ। राहु कुम्भ राशिमा रहेका छन्। केतु चाहिँ तपाईँको कन्या राशिमा, तपाईँको केतु चाहिँ सिंह राशिमा रहनेछन्। यसले गर्दा दुवै ग्रहको बलले जुन छ त्यो स्थिति हेर्दाखेरि अत्यन्तै शुभ छ। कर्कट राशिमा तपाईँको फेरि केतुको प्रवेश हुनेछ, जसले गर्दाखेरि अन्तको समय पञ्चम भावको साथसाथै लाभ, उन्नति, प्रगति, अनलाइन, डिजिटल 2026लाई देखिन्छ। साथमा चाहिँ यो वर्षको प्रारम्भदेखि नै गुरु मिथुन राशिमा रहेर फेरि कर्कट राशिमा प्रवेश गर्नुहुनेछ, जसले गर्दाखेरि जुन महिनाको प्रारम्भिक समय गुरु कर्कट राशिमा प्रवेश गर्दा 11औं भावमा आय भाव बढ्दै जानेछ। इन्कम स्रोतहरू धेरै बढ्नेछन्, जो अहिलेसम्म नकमाएको धन सम्पत्ति कन्या राशिले कमाउनुहुनेछ। यस समयमा तपाईँको लागि पूर्ण रूपमा अत्यन्तै दुर्लभ राज्यहरूको निर्माण हुनेछ, जसले गर्दा अक्टोबर 2026 मा अन्तिममा गुरु महाराज तेज गतिबाट अपनाउँदै सिंह राशिमा प्रवेश गर्नेछन्। यसले गर्दाखेरि केही असर पर्न सक्ने सम्भावना छ। प्रारम्भिक तपाईँको धनु राशिबाटको यात्रा तपाईँको मङ्गल ग्रहले गर्नेछन् र धनु राशिमा फेरि तपाईँको लागि मङ्गल रहनेछन्। सूर्य, बुध, शुक्र एकैचोटि त्रिग्रहको योगहरू प्रारम्भ हुनेछ 2026 अक्टोबर महिनामा, जसले गर्दा हर राशिका व्यक्तिहरूलाई अत्यन्तै शुभ रहनेछ। बुध ग्रहले तपाईँको अस्त समयमा जीवनमा धेरै कुराको असर पार्नेछन् अक्टोबर महिनामा, जसले गर्दाखेरि यो सालको सुरुवात शनि तपाईँको बृहस्पतिको घरमा रहनेछ र दृष्टि रहनेछ। प्रभाव चौथो घरमा पुनः रहनेछ, जसका साथसाथै चौथो घर तपाईँको घर, सम्पत्ति, माताको स्थान हो। यी दुवै ग्रहको मिलजुलले तपाईँको घरमा प्रेम, स्वस्ति, शान्ति, पूजा पाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यहरू, पारिवारिकमा सुख शान्तिहरू, स्थितिहरू रहन सक्छ। यस समय तपाईँको सवारी साधन, अन्य खानेकुराहरू खरिद बिक्री, पारिवारिक जीवनमा कुनै प्रकारको किसिमको सम्भावना कम हुने देखिँदैन। फेरि पनि घर एक आपसमा एकअर्काको सहयोगहरू, मिलेजुले फलको परिणामहरू अगाडि बढ्न सक्नुहुन्छ। घरमा सुखको सुखमयको वातावरणहरू सिर्जना हुनेछ। साथमा चाहिँ घरको साथसाथै समाजमा तपाईँको लागि राम्रो प्रभाव रहनेछ। यो वर्षको भागमा समाजमा तपाईँको प्रतिष्ठा, मान सम्मानको वृद्धि हुनेछ। देवगुरु बृहस्पतिको शुभ प्रभावले तपाईँलाई तृतीय भावमा जागृत हुनेछन्, जसले सामाजिक सम्पर्कमा जोडिनुहुनेछ, नेटवर्क क्षेत्रबाट जोडिनुहुनेछ। कला, सङ्गीत, मोडलिङ या तपाईँको ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित जोडिने व्यक्तिहरूलाई अत्यधिक राम्रो प्रतिफल परिणामहरू आउनेछ। सामाजिक भूमिका सही ढङ्गले अगाडि बढ्नेछ। तपाईँलाई समाजमा अत्यन्त सक्रिय रहनुहुनेछ, सबैबाट प्यारो बन्नुहुनेछ, सबैबाट माया प्रेमहरू पाउन सक्नुहुन्छ। यसले गर्दाखेरि हजुरहरूलाई पनि समाजको एउटा स्थिति आफ्नो छुट्टै पहिचान बनाउनमा सफल हुन सक्नुहुन्छ। तपाईँको सल्लाह, सुझाव, विचार, समय तपाईँका लागि हरेक क्षेत्रमा कार्य गर्नमा तपाईँलाई साथ गर्नेछन्, जसले गर्दा कुनै कुराको समाज कल्याणका लागि पनि एउटा अवसर हजुरहरूले 2026 सालमा कन्या राशिले पाउन सक्नुहुन्छ। यात्राको लेखाजोखा हेर्दाखेरि तपाईँको लागि अत्यन्तै शुभ छ। शनि नवम भावको पूर्ण दृष्टि, लामो दूरीको यात्राको योगहरू बनेको छ। साथमा यो वर्षका लागि हेर्ने हो भने समग्रमा घरको यात्रा अवसरहरू, घर निर्माण, घर किन्ने, घडेरी किन्ने, जग्गा किन्ने, नयाँ बिजनेसको सुरुवात गर्ने एकदमै राम्रो छ। आध्यात्मिक ज्ञानको लाभकारीको योगहरू बनेको छ। यसबाहेक तपाईँको केतुको प्रभावले विदेश यात्राको सम्भावना राम्रो छ। तापनि वर्षको मध्यम सानो एन्टर पनि राम्रो देखिन्छ। जो समग्रमा हेर्ने हो भने यात्रामा सुधार छ। जो विदेश जान चाहनुहुन्छ, विदेशमा गएर बस्न चाहनुहुन्छ, वहीँ गएर बिजनेस गर्न चाहनुहुन्छ, उहाँहरूको लागि राम्रो छ। ग्रह गोचरको स्थिति 2026 मा धार्मिक गतिविधिबाट पनि हजुरले ठुल्ठुला कार्यहरू, कर्महरू गर्न सक्नुहुन्छ। यस्तो अवस्थामा शुभै शुभ सङ्केत देखिन्छन्। 2026।
को वर्ष तपाईको लागि अस्तव्यस्त बढिरहन सकिन्छ। पूजापाठ, हवन, ध्यान, धर्म कर्मको विषय तपाईको लागि शुभ देखिन्छ। पञ्चम भावमा पूर्ण रूपमा यो ग्रहको दृष्टि भक्तिको वृद्धि हुनेछ। निस्वार्थ वा धार्मिक कार्यमा भाग लिन सक्ने देखिन्छ। दान पुण्यको कर्ममा हजुरहरूलाई धेरै राम्रो छ, जसले गर्दा धार्मिक स्थलबाट पनि हजुरहरूको ठुलो सफलता मिल्न सक्ने योगहरू छन्। मन्दिर सेवा र साथमा शान्तिमा शुभता कुल मिलाएर यो वर्षको लागि पहिलो भागमा हेर्ने हो भने विशेष अत्यन्त सम्बन्ध सुखकारी र अनुकूलताको माहौलहरूको प्रभाव हजुरहरूलाई रहनेछ, जसले गर्दाखेरि जस्तोसुकै कठिन परिस्थितिबाट पनि हजुरहरूलाई विजय प्राप्ति हुन सक्ने योगहरू देखिएका छन् कन्या राशिलाई। अब म समग्रमा कन्या राशिको विशेष चर्चा गर्नेछु। 2026 का लागि करियरको बारेमा, बिजनेसको बारेमा चर्चा गर्दाखेरि कन्या राशिका व्यक्तिलाई यो दृष्टिकोणले अत्याधिक राम्रो नतिजाहरू प्राप्त गर्न सक्नुहुन्छ। आफूले मनपर्ने पद प्रतिष्ठा पाउने मौका देखिएको छ। त्यो समय तपाईको लागि पोजिटिभ छ। यो समयमा तपाईले नयाँ कामको प्राप्तिका लागि 2026 मा हुने देखिन्छ। कुनै पुरानो स्थान परिवर्तनको योग बनेको छ। साथमा रोजगारका क्षेत्रमा परिवर्तनका अवसरहरू आउन सक्छन्। ग्रहको स्थिति तपाईको गोचरबाट यो सङ्केत प्राप्ति हुन्छ कि हजुरहरूलाई यो वर्ष कर्मचारीको जागिरहरूमा सफलताको स्वाद चाख्न पाउनुहुनेछ। यस अवधिमा तपाईका कर्मक्षेत्र विगत विकासका योगहरू छन्। प्रगतिका नयाँ नयाँ योजनाहरू बनाएर उत्तम मार्गमा अवसर तपाईको लागि अगाडि बढ्न सक्ने योगहरू कन्या राशिलाई 2026 मा देखिन्छन्। यो वर्षभरि काम गर्नेहरूका लागि राम्रो स्थिति छ। विशेष रूपबाट लाभदायकको योग बनेको छ। राम्रो राम्रो अवसरमा सामेल हुन सक्नुहुन्छ। इन्कम स्रोतहरू बढेर जानेछ। सुख वृद्धि हुनेछ। गुरु महाराजको दशौं भावमा तपाईको पूर्ण मेहनतको फल हजुरहरूलाई जुन हालतमा पनि प्राप्ति हुनेछ। दशम भाव करियर, प्रसिद्ध प्रतिष्ठाको भाव विस्तार रूपमा तपाईको शुभताको फल प्राप्ति हुनेछ। रोजगारीका क्षेत्रमा, कार्यक्षेत्रमा उन्नति प्रगति शुभ सङ्केत देखिन्छ भने जो प्रयास गर्नुहुन्छ हजुरहरूको त्यो सकारात्मक परिणामहरू आउनेछ। कतिपय स्थानमा त जब तपाईको कार्यक्षेत्रमा तपाईको कार्यक्षेत्रको समयले अझै स्थितिहरू बढाइदिनेछ, जसले केही समय रोकिएका कामहरू फेरि मेहनतले तपाईलाई राम्रो दिन्छ। बुध ग्रहले 2026 मा हजुरहरूलाई एउटा बलियो सम्भावना बनाएको छ, राम्रो परिणामको योग बनाएको छ। सञ्चार या उत्पादन या उद्योग धन्दा जस्तै मिडिया, वस्त्र, फेसन, इन्टरमेन्ट, कम्युनिकेसन कामहरू, कला, सङ्गीत, गायकर, मोडलिङ, पदोन्नतिका अवसरहरू समेत मिल्नेछन्। कुनै नयाँ भूमिका नियुक्त हुन सक्ने सम्भावना पनि कन्या राशिलाई 2026 मा बिजनेस र करियरमा देखिन्छ। कुनै कुराको नयाँ कामको खोजीमा यो वर्ष सफलता मिल्नेछ। देवगुरु बृहस्पति तपाईँका लागि नयाँ अवसर प्राप्ति हुनेछ। यसले गर्दाखेरि हजुरले उत्तम नोकरीको जुन थियो त्यो प्राप्त गर्न सक्नुहुन्छ। यसबाहेक तपाईँका कुनै पनि कम्पनी कार्यकर्ता यो वर्ष तपाईँले आफ्नो काम कर्म अधिकारी सहजसँग तपाईँ अगाडि बढ्नुहुनेछ। मजबुत योग छन्। जुन महिना 2026 मा शनिदेव र गुरु महाराज तपाईको जुलाई महिनासम्ममा अलिकति सप्तम भावलाई असर, जसले गर्दाखेरि पार्टी या साझेदारी काममा सफलताको प्रतीकको योगहरू बनेको छ। तपाईको कामहरू अरूलाई सहयोग गर्न सक्ने समर्थन प्राप्ति हुन सक्ने देखिन्छ कन्या राशिका व्यक्तिलाई। विशेष गरेर हामीले कन्या राशिका व्यक्तिहरूलाई हेर्ने हो भने 2026 उच्च अधिकारी, वरिष्ठ अधिकारी यो समय तपाईको लागि धेरै नै महत्त्वपूर्ण रहन सक्ने देखिन्छ। तपाईको कर्मचारीको सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ, सम्बन्ध राम्रो बनाउन सक्नुहुनेछ। व्यापार र व्यवसायको दृष्टिकोणबाट यस वर्ष अत्याधिक लाभकारी रहनेछ। यस राशिका व्यक्तिहरूका लागि जातीय व्यापार व्यवसाय प्रगति उन्नति वृद्धि हुनेछ भने सफलको योग पनि बनेको छ। तपाईको लागि व्यापारमा नयाँ नयाँ योजनाहरू काम गर्ने सफल र तिनीहरूबाट केही नयाँ कुराहरू सिक्ने अवसर पनि तपाईले बिजनेस र व्यापार या नोकरीमा पाउन सक्नुहुन्छ। धेरै सफल हुन सक्नुहुन्छ। देवगुरु बृहस्पति दशम भावमा रही तपाईको व्यापार व्यवसायमा विस्तार शुभ सङ्केत देख्नुभएको छ। यो बेला तपाईले नयाँ सङ्केतहरू छन्, तपाईलाई राम्रो राम्रो परिणामहरू मिल्नेछ। साथमा चाहिँ व्यक्तिगत जीवन, करियरलाई लिएर कामहरू र ब्याङ्क ब्यालेन्सहरू अत्याधिक वृद्धि हुनेछ। हजुरहरूका लागि कामको सिलसिलामा तपाईले यात्रा गर्नुहुनेछ र साथमा चाहिँ अझै कामलाई चाहिँ राम्रो बनाउने यात्रा अगाडि बढाउन सक्नुहुन्छ र कुनै रिसर्च अध्ययन गरेर पनि अगाडि बढ्न सक्ने देखिन्छ। नयाँ मानिसहरूको साथमा तपाईँ जोडिन सक्नुहुन्छ। केही न केही आवश्यकता वस्तुहरू तपाईको लागि कुनै अनुभवी व्यक्तिहरूको साथमा हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। व्यवसायलाई लिएर कुनै व्यावसायिक उच्च क्षेत्रका अध्ययनका व्यक्तिहरूसँग जोडिन सक्नुहुन्छ। हजुरहरूले पनि एउटा नयाँ दिशा र नयाँ पोजिटिभ एनर्जीहरू हजुरले प्राप्त गर्न सक्नुहुन्छ। हजुरलाई नयाँ मार्गदर्शन प्राप्ति हुनेछ। यदि तपाईँले पहिला कुनै न कुनै व्यापार व्यवसाय सुरुवात गरिसक्नु भएको थियो भने 2026मा यसलाई अझै बढाउने वर्ष रहेको छ। त्यसलाई नै थपथाप गरेर अगाडि बढाउनेछ। यो वर्ष ठुलो प्रयास तपाईँको सफल हुनेछ। अतिरिक्त योगदानहरू हजुरका सफल हुन्छन्। राम्रो राम्रो लाभको सम्भावना छ र तपाईँको लागि कुनै पनि पार्टी या सिप या काम गर्न चाहनुहुन्छ भने मनोबल तपाईँको लागि राम्रो छ। यो वर्ष तपाईँको लागि शुभताको योगहरू छन्। अनुमोदन तपाईँको सफलता प्राप्ति हुनेछ। तपाईँलाई सही दिशामा मेहनतले आवश्यकता ग्रहहरूको साथसाथ तपाईँको समर्थन ठुलो देखिएको छ। तपाईँको कुनै पनि प्रयासहरू असफल हुने देखिँदैन, जसले भाग्यमा साथ दिनेछ।
शनि ग्रहले 2082 साल जुन छ 2083 अब आउँदै गरेको 2026 मा हामीले यो बृहस्पतिको दृष्टिबाट तपाईको व्यावसायिक जीवनमा अत्याधिक कन्या राशिले राम्रोभन्दा राम्रो प्रतिफल परिणामहरू पाउन सक्नुहुन्छ। व्यापार व्यवसायलाई विस्तार रूपमा अगाडि बढाउन सक्नुहुन्छ। नयाँ योजना र नीति नियमहरू बनाउन सक्नुहुनेछ। सफल योजना बनाउन सक्नुहुन्छ। आफूले व्यापार र व्यवसायको प्रतिनिधि गर्न सक्नुहुन्छ। जुलाई महिना 2026 मा व्यापारमा उच्च अधिकारी, वरिष्ठ अधिकारीहरू, विभिन्न व्यक्तित्वहरूको सपोर्ट हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। लाभकारी शुभ योगहरू बनेका छन्। साथमा चाहिँ कुनै नयाँ व्यापार व्यवसाय सुरुवात गर्न र यो समय तपाईको आवश्यकता मद्दत मिलाउन, सही समयको तपाईको व्यापार व्यवसायमा लाग्न र नयाँ मुकाममा पहुँच पुग्नको लागि धेरै सहयोगहरूको योगहरू विशेष गरेर देखिएका छन्। यो वर्षहरू विशेष गरेर हजुरहरूको लागि एउटा प्राथमिकता शुभ वर्ष व्यापार र व्यवसायका क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण देखिन्छ। जति पनि कन्या राशिका व्यक्तिहरू हुनुहुन्छ, कन्या राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि एउटा सफल वर्ष हो, उन्नतिको वर्ष हो, भाग्यको साथ बढ्ने वर्ष हो। जसका कारणले गर्दा व्यापार र व्यवसायका क्षेत्रमा उहाँहरूले हेर्ने हो भने अत्यन्तै राम्रो प्रतिफल परिणामहरू पाउनुहुन्छ। ठुलो बदलाव आउँछ, सकारात्मक कुराहरू बढी देखिएका छन्। साथमा यो वर्षको दौरान तपाईँको अद्भुत वृद्धि हुने वर्ष हो। भाग्यको साथसाथ पनि हजुरलाई मिल्छ, ग्रह गोचरको साथ मिल्छ। वर्तमान समयमा सिकेका कुराहरू यो बेलामा हजुरहरूले सदुपयोग गर्न सक्नुहुन्छ। विभिन्न मिटिङ सङ्घर्ष गरेर अगाडि बढ्ने र ठुलो मेहनत गर्ने वर्ष रहेको छ। संयुक्त क्षेत्रबाट लाभ उठाउन सकिन्छ। आफूले जतिसके आफ्नो कामलाई फोकस गर्नुहुन्छ त्यति नै बिजनेसको क्षेत्रमा राम्रो बनेको छ। विभिन्न अधिकारीहरूसँगको सम्बन्धमा मिलेर नोकरी पेसाको लागि वर्दीधारी सेवा या आर्मी, पुलिस, यसमा सम्पूर्ण क्षेत्रमा मान सम्मानको प्राप्ति छ। रचनात्मक कलाकारको क्षेत्रमा, करियरको क्षेत्रमा राम्रो प्रदर्शन गर्न सक्ने मोडलिङ, कलाकार, भिडियो एडिटिङ, मिडिया क्षेत्रसँग सद्भाव, राजनेतासँगको विश्वास बढ्नेछ। यसले सराहनीय गतिविधिहरू बढ्नेछन् र अन्य पुरस्कारहरूको योगहरू छ। कुनै प्रोजेक्टसँग अगाडि बढ्ने र तपाईँको लागि अत्याधिक उन्नति प्रगति गर्ने कन्या राशिका व्यक्तिहरूलाई समग्रमा अत्यन्त मूल्यवान रहेको छ 2026 को वर्ष समग्रमा हेर्ने भने। अब आर्थिक पक्षको कुरा गरौँ। आर्थिक पक्ष 2026 मा कन्या राशिका लागि समग्रमा 2026 कन्या राशिका लागि आर्थिक दृष्टिकोणबाट समृद्धि वर्ष रहेको छ। स्थिति कायम रहनेछ। यो वर्ष तपाईँका आय स्रोतहरू निरन्तर वृद्धि भइरहनेछन्। धनको कमी हुने छैन। एकपछि अर्को अवसर आउनेछ, एकपछि अर्को बाटोबाट धन कमाउन सकिन्छ। तपाईँको आर्थिक स्थिति सुधार हुनेछन्। ग्रह गोचरको स्थिति तपाईँको धन धान्य अत्यन्त सिद्धिदायक बनेको छ। तपाईँको आर्थिक दृष्टिकोण अनुकूल छ। यस वर्ष तपाईँको परिवारको सहयोगहरू, आगामी खरिद जग्गा जमिन खरिद बिक्रीहरू, घर घडेरी खरिद बिक्रीहरू, विभिन्न वस्तुबाट मुनाफाको योगहरू, व्यापारमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू छन्। आर्थिक लाभको योग बनेको छ। शेयर बजार मार्केटिङमा राम्रो योगहरू छ। हजुरहरूलाई विभिन्न डिजिटल मार्केटबाट राम्रो आर्जन गर्न सक्नुहुन्छ। यो महिनाका लागि तपाईँको राम्रो राम्रो अवसरहरू रहेका छन्। ब्याङ्क ब्यालेन्सहरूमा वृद्धि हुनेछ। अत्याधिक मजबुत योगहरू बनेका छन्। यो वर्ष तपाईँको लागि देवगुरु बृहस्पति तपाईँको चौथो भावमा बढ्न थालेका छन्। यसले गर्दाखेरि वृद्धि, भौतिक सुख सुविधा तपाईँको लागि राम्रो योगहरू छ। भूमि, भवन, वाहन, रत्न, आभूषण तपाईँको लागि अत्याधिक खरिद बिक्री भइरहनेछन्, जसबाट यसबाट पनि फाइदा र सम्पत्ति जोड्ने अवसरहरू छ। यो वर्ष धन धानको योग, लक्ष्मीको योग परेको छ। लामो समयदेखि लाभकै आशा गर्न सक्नुहुन्छ हजुरले। तपाईसँग प्रशस्त पैसा हुनेछ। आर्थिक अवसरहरू एकपछि अर्को आउँदा आय स्रोतहरूमा तपाईँको अगिन्ती छन्, जसले तपाईँको काम, मेहनत, तपाईँको सकारात्मक नतिजाहरू तपाईँले आफू स्वयंले हेर्न पाउनुहुनेछ। तपाईँको लागि खर्च भए तापनि अलिकति तपाईँको लागि महँगो चिज वस्तुमा ध्यान दिनुहोला। साथमा चाहिँ आनन्द लिने सक्षम समय र सुख सुविधा, राज्य, लग्जरी लाइफको योगहरू बढ्दै जानेछ र ज्ञानको सम्भावना छ। तपाईँलाई खर्चलाई नियन्त्रण गर्नु आवश्यकता छ। साथमा चाहिँ तपाईँको आर्थिक उन्नति र प्रगतिको पनि अत्याधिक वृद्धि हुने योगहरू 2026 को भविष्यवाणीमा देखिन्छ। तपाईँले आफ्नो हातबाट, आफ्नो माताको हातबाट सहयोग, आर्थिक सहयोगहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। गुरुको गोचर 2026मा सुरुवातको समय तपाईँलाई लाभको अत्यन्तै प्राप्ति हुनेछ। धन धान्यको वृद्धि गराउनेछन्। देरीको अवस्थामा पनि तपाईँको राम्रो योग बनेको छ। यसै गरी यो वर्ष गुरुको गोचर उच्च कर्कट राशिमा फेरि तपाईँको लागि जुलाईपछि जुनपछि गोचर गर्नेछन्, जसले गर्दाखेरि जुनपछिको समय 2026मा तपाईँले अरबौं रुपियाँ, खरबौं रुपियाँ लटरी भाग्यचिट्टाको योगहरू, शुभ योगहरू, साथमा नेटवर्क क्षेत्रहरू उच्च रहनेछन्, जसले गर्दाखेरि हजुरहरूले सोच्दै नसोचेको अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। विभिन्न अतिरिक्त धन सम्पत्ति प्राप्ति हुन सक्ने देखिन्छ। शुभ अवसरहरू मिल्नेछन्। तपाईँको लागि आफूले कुनै पनि कामहरू गर्नुहुन्छ भने ऋण, बचत वा तपाईँको प्राप्त हुने यस सम्बन्धी अवधि तपाईँको इच्छा पुँजी सक्षम हुनेछ। तपाईँको आर्थिक स्थिति बलियो बनाउन सक्नुहुन्छ, जसले हजुरहरूले अहिलेसम्म कल्पना नगरेको, सोचेको नसोचेका धन सम्पत्ति यहाँ आउनेछन्। यस समयमा लिन यदि तपाईले कुनै बिजनेस गर्न चाहनुहुन्छ भने त्यो पूर्ण हुनेछ। 11औं भावको गोचरले तपाईलाई अत्यन्त मनोकामनाहरू, इच्छाहरू पूर्ण गर्ने मद्दत गर्नेछन्। सही दिशामा अगाडि बढ्न सक्नुहुन्छ। सफलता प्राप्तिको योगहरू छ। मेहनतका प्रचारहरू, आर्थिक लक्ष्यहरू प्राप्ति हुन सक्छन्। आर्थिक रूपमा तपाईको आत्मबल निर्भर हुनेछ, जसले गर्दा हजुरहरूका जीवनमा अत्याधिक खुसीहरू प्राप्ति हुनेछन्। यस वर्षको माध्यममा विशेष तपाईलाई थप ऊर्जा, आँट, बल, पराक्रम, विशेष खर्च, भौतिक सुख, आर्थिक सुख सुविधाहरू बढाउन सकिन्छ। तपाईको कुल स्थिति थोरै प्रभाव रहे तापनि आफ्नो खर्चमा चाहिँ सन्तुलन कायम राखेर अगाडि बढ्नुहोला। आवश्यकता अनुसार बचत गर्न सक्नुभयो भने हजुरहरूको लागि राम्रो छ। योगदान तपाईको लागि देवगुरु बृहस्पतिबाट आम्दानीको वृद्धिहरू हुनेछ र खर्चमा ध्यान दिएन भने अलिकति प्रभाव पर्न सक्छ। आर्थिक उन्नति, प्रगति, परिवारको सदस्य, विवाह, सामाजिक कार्यहरू त्यस्तामा पनि खर्च गर्न सक्ने सम्भावना छन्। साना दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, सन्तानको विवाहका लागि खर्च गरिने योगहरू छ। तपाईको लागि कुनै धार्मिक कार्यक्रममा पनि खर्च गरिने योगहरू छन्। मानसिक दबाव तपाईको सामाजिक जीवनको लागि महत्त्वपूर्ण योग बनेको छ। अतिरिक्त तपाईले पैसा बचाउन, कमाउन तपाईका अत्यन्तै खुसीका योगहरू छन्। जोखिम लगानीकर्ताको लागि आवश्यकता अलिकति सुरक्षित लगानी गर्नु नै राम्रो हुनेछ। रिस्क लिएर कुनै लगानी नगर्नुहोला भन्ने कुराहरू ग्रह र गोचरले देखाएको छ 2026 को लागि। 2026 मा कन्या राशिलाई आर्थिक दृष्टिकोणले यो वर्ष तपाईले कल्पना गरे भन्दा फरक छ, सोचे भन्दा फरक छ, किनकि धन धान्यको वर्ष छ। साथसाथ अष्टलक्ष्मी धनको योगहरू बनेको छ। आर्थिक क्षेत्र सुधार हुने भयो। लामो समयदेखि तपाईले घर बनाउने इच्छा थियो, घडेरी लिने इच्छा थियो, कार लिने, बाइक लिने इच्छा थियो, त्यो पूर्ण हुने समय राम्रो छ। अड्किएको पैसा र रोकिएको पैसा तपाईले खुसीका समाचार, त्यसमा विभिन्न क्षेत्रमा इन्भेस्ट गर्ने, राम्रो धन सम्पत्ति कमाउने, सेयर बजार, सट्टापट्टा, जुवा तास आदि मुनाफा लटरीका योगहरू छन्। धनको क्षेत्रलाई तपाईको चमत्कार भएर अगाडि बढ्न सक्नुहुन्छ र लेनदेनको विषय निमित्त कार्यहरूमा अलिकति सोच सम्झेर आफन्तसँग कारोबार गर्नुहोला। यो तपाईको लागि सर्वश्रेष्ठ रहनेछ। अब हामीले प्रेम जीवन, वैवाहिक जीवन, छोरा छोरी, पत्नी र यसै गरी श्रीमान बीचको कुराकानी गर्नेछौँ। 2026 को लागि कुरा गर्दा कन्या राशिका व्यक्तिलाई तपाईको लभ लाइफ, विवाह, दाम्पत्य जीवनको दृष्टिकोणबाट खुसी भने खुसी नै खुसी छ। यस बेलामा अत्यन्त फुल सुफलको प्राप्ति हजुरहरूले प्राप्ति गर्न सक्नुहुन्छ। वर्षको केही कठिन स्थिति मार्च महिनामा, केही अप्रेल महिनामा अझै सुधार हुनेछन्। केही स्थितिहरू कठिन भए पनि मार्च र अप्रेल महिनामा सुधार हुनेछन्। गोचर प्रेम जीवन, दाम्पत्य जीवनका लागि थप सुखप्रति तपाईको लागि बढी देखिन्छ। विवाह गर्न सोच्दै हुनुहुन्छ भने यो समय तपाईको विवाहको लागि अत्यधिक शुभ छ। गुरुको कृपाले सकारात्मक प्रभाव, जीवनलाई शुभ फल, विवाहको लागि सकारात्मक प्रभावहरू अत्याधिक देख्न पाउनुहुनेछ, जसले गर्दाखेरि इष्टमित्र, आफन्तप्रति समझदारी, विकास योजनाहरू, सम्बन्ध भविष्यका लागि बलियो बनाउन सक्नुहुन्छ। सबैप्रति पोजिटिभ छ। प्रेम जीवन सम्बन्धमा यो तपाईको यो समय कन्या राशिका व्यक्तिलाई आफ्नो प्रेम सम्बन्ध सफलता मिल्ने र भाग्यको साथहरू मिल्ने योगहरू रहेका छन्। साथमा विवाहित जीवनमा जीवनसाथीको सञ्चालन तपाईको लागि राम्रै देखिन्छ। यहाँ समग्रमा हामीले हेर्ने हो भने शुभ गुरुको कृपा तपाईको तृतीय भाव, पञ्चम भाव जो प्रेम, इष्ट मित्र, आफन्त, सन्तान भावसँगको थियो भने यसले तपाईलाई सकारात्मक परिवर्तन ल्याइदिनेछन्, तपाईसँग खुसी जोडिदिनेछन्, तपाईको बिग्रेको सम्बन्धलाई जोडिदिनेछन् ग्रहले। साथमा तपाईको सम्बन्ध अत्याधिक मजबुत हुनेछ, बलियो हुनेछ, एकअर्काप्रति प्रेमको भाव बढ्नेछ, शुभता बढ्नेछ, एकअर्कासँग तपाईको लागि ओह्रालो कम भइनेछ, मित्रताका खुसीहरू हजुरहरूले प्राप्ति गर्न सक्नुहुनेछ भन्ने कुराहरू देखाएको छ। यो वर्ष पहिलो भावमा यदि तपाईको केही समस्या समाधान हुन खोज्ने र प्रेमको लागि जुन समय निकाल्न सकिएन भने त बाधा आउला, तर समय निकालेर प्रेम प्रेमिकालाई दिनुपर्ने हुन्छ भने त्यसको लागि अलिकति होसियार हुनुहोला। अतिरिक्त तपाईको जीवनसाथीको बिचमा साझेदारी, समझदारी, सहयोगहरू बढाउने र दाम्पत्य जीवनको ब्यालेन्सलाई अगाडि बढाउने। अर्को यो समय तपाईको लागि सम्बन्धलाई अझै मजबुत बनाउन सक्नुहुन्छ। एकअर्काप्रति मिलाएर काम कर्म, तपाईको प्रेम जीवन, यो वर्ष इष्टमित्रहरूप्रति मेलजोल क्षमताको राम्रो योगहरू, कुनै न कुनै लामो समयदेखि चलिरहेको इष्टमित्रको सम्बन्धलाई अझै बलियो बनाउन सक्ने देखिन्छ। पुरानो सम्बन्धबाट जुझ्दै तपाईको लागि अझै सुधार गर्न सक्ने देखिन्छ। विवाहित व्यक्ति जोडीहरूका लागि दाम्पत्य जीवनका लागि मधुरता आउनेछ, मिठासको योगहरू छ, जीवन बीचमा सम्बन्ध बलियो रहनेछ र एकअर्काप्रतिको समर्थन सहयोगहरू, देवगुरु बृहस्पतिको कृपा पनि हजुरहरूलाई रहनेछ। जीवनसाथी सम्बन्ध प्रत्येक राम्रो छ, दाम्पत्य जीवन सुखमय बनाउन सकिन्छ भने तपाईको बीचमा कुराकानी, एकअर्काप्रतिको राम्रो सल्लाह सुझावहरू, सहयोगहरू, विभिन्न यात्राको क्रमहरू, साथमा।
तपाईँको लागि एकाअर्कालाई बुझाउने कोसिसहरू, स्नेह माया र सामञ्जस्यता बढ्दै जाने, साथमा घरका माहौलहरू खुसियाली रहने, यस समयमा तपाईँको समाजमा कल्याणको लागि केही विशिष्ट कार्यहरू समेत गर्न सक्ने, उस्तै बृहस्पतिको तृतीय भावमा दृष्टि रहेका कारणले यो यात्राको शुभ सङ्केतहरू पनि दाम्पत्य जीवनमा उन्नति प्रगति खुसीका योगहरू देखिएका छन्। सन्तान सुखहरू मिल्नेछ। सन्तान यदि तपाईँले प्लानिङ गर्नुहुन्छ भने राम्रो छ। तपाईँको लभ म्यारिज, लभ स्थिति अत्यन्त शुभ रहनेछ। प्रेम प्रेमिकालाई आफ्नो लक्ष्य प्राप्ति गर्नका लागि पूर्ण मेहनत गर्नुहुनेछ। बीचमा चाहिँ तपाईँको लागि समझदारी र समर्थनका भावनाहरू बढ्नेछन्। यो वर्षभरि हजुरहरूको लागि शुभै शुभ छ। पञ्चम भावको नवविध सन्तान सुख मिल्ने र यसै गरी अक्टोबरपछि दाम्पत्य जीवनमा केही थोरै तनावको स्थिति रहेको छ, त्यसमा पनि बुझेर अगाडि बढ्नुहोला। म्यारिडलाई तपाईँको लागि एकदमै सहज बनाउन सक्नुहुन्छ। सालको अन्तिम भागहरूमा तपाईँले केही कुराहरू नयाँ सोच्न सक्नुहुन्छ र प्यारको मायाको तपाईँको खेलबाजीमा नफस्नुहोला। दिक्कत बाधाहरू आउन सक्छन्। मानसिक स्थितिलाई ध्यान दिनुपर्छ। एकअर्काको भावना, एकअर्काको कमजोरीलाई बुझ्ने कोसिस गर्नुपर्छ। साथमा चाहिँ कुनै प्रकारको दबाब, गलत प्रभावहरू, एकअर्कालाई आरोप लगाउने यसमा चाहिँ नजानुहोला। अक्टोबर महिनापछिको स्वास्थ्यका लागि अलिकति समाधानी होसियार रहनुपर्ने स्थिति, आफ्नो जीवनसाथी या आफूसँगको मिलेर काम गर्नुपर्ने देखिन्छ। विकास र समृद्धिका लागि यो वर्ष तपाईँको लागि राम्रो छ। खास गरेर स्वास्थ्यमा अलिकति पति पत्नीमा ध्यान दिनुपर्ने, खानपिनमा सुधार गर्नुपर्ने, सानातिना समस्या स्वास्थ्यमा आउन सक्छन्। त्यसका कारणले इष्टमित्रप्रति धैर्यता राख्नु, कसैले केही नराम्रो भन्दा पनि तपाईँहरू धैर्यता गर्नु र लभ लाइफ, विवाह, दाम्पत्य जीवन सकारात्मक रहनेछ। विवाहको लागि दाम्पत्य जीवनमा मिठास आउनेछ, सुख सुविधा, सन्तान खुसी मिल्नेछ। अत्यन्त समाधानी अपनाएर अगाडि बढ्नुहोला। यदि तपाईँको इष्टमित्र, पारिवारिक तपाईँको सम्बन्ध मजबुतै खुसीहाली नै रहन सक्ने देखिन्छ भन्ने कुराहरू विशेष गरेर 2026 को लागि वार्षिक राशिफलमा देखिएको छ। अब समग्रमा यहाँ हेऱ्यो भने प्रेम जीवन, पति पत्नी बीचको सम्बन्धलाई यो वर्ष तपाईँको महत्त्वपूर्ण वर्ष हो र तपाईँको एकदमै गहिराईमा एकअर्कालाई बुझेर अगाडि बढ्नुहुनेछ, इमान्दारितापूर्वक अगाडि बढ्नुहुनेछ। फरवरी महिनामा तपाईँको लागि झनै शुभ रहनेछ। 2026 भरपुर आनन्द, प्रेम, शारीरिक सम्बन्ध, खुसीहरू, एक आपसका चिन्ता परेशानी समाप्त हुनेछन्। रोमान्स र रोमान्टिक जीवनमा भुलिनेछ। व्यवहार राम्रो रहनेछ। एकअर्काप्रतिको पति र पत्नी बीचमा पनि दाम्पत्य जीवनमा सन्तान प्लानिङका लागि अत्यन्त उत्तम र कामकाजको क्षेत्रमा एकअर्काको हात बढाउने र लाभ लिन सक्ने, दाम्पत्य जीवनमा खुसीको वर्षा, परिवर्तनका योगहरू, एकअर्काप्रतिको लामो दूरीको यात्राहरू र तनाव स्थितिहरू पारिवारिक सम्बन्धलाई अन्त गर्न सक्ने र परिवारमा खुसियाली, पूजापाठ, हवन, शुभ कार्यहरू, विवाह, व्रतबन्ध जस्ता कार्यहरू, विवाहयोग्य व्यक्तिहरूका लागि पनि विवाहमा परिवर्तन हुने योगहरू बनेका देखिन्छन्। अत्यन्तै फलदायक वर्ष रहेको छ। अब स्वास्थ्यको बारेमा एकदमै विस्तार रूपमा चर्चा गर्नेछु मैले। 2026 का लागि कन्या राशिका लागि यो स्वास्थ्यको दृष्टिकोणबाट तपाईँको उत्कृष्ट शिक्षा प्राप्ति हुन सक्ने देखिन्छ। र अर्को कुरामा चाहिँ षष्ठमा अलिकति रोगहरूको भावना मजबुत छ, तर फेरि पनि आफूले खानपिन अब हैन एकदमै ध्यान दिनु पर्यो, योगा, ध्यान, मेडिटेसन गर्नु पर्यो। रोग भावको स्वामी तपाईँको लागि आफ्नो राशिलाई अलिकति चोट पुर्याउन सक्ने भएका कारणले फेरि पनि स्वास्थ्यमा अलिकति होसियार रहनुहोला। कुल मिलाएर हेर्ने हो भने अगाडि तपाईँको केही असरहरू गर्छ। मौसमी परिवर्तन, पेटका समस्या अलिकति बढी छन्। आफ्नो सुरक्षा आफै गर्नुहोला। शारीरिक मानसिक रूपमा ध्यान दिनुहोला। धेरै सोच्ने, धेरै तनाव लिने कार्यहरू नगर्नुहोला। सुरुवातमा तपाईँको विवाहको योगहरू देखिएको छ। गीतको अगाडि तपाईँको लागि गति राम्रो बढ्छ। फेरि पनि यहाँ तपाईँको केही मीन राशिमा शनि रहेका कारणले तपाईँलाई स्वास्थ्यमा सुधार गर्छन् शनिदेवले। बीचमा चाहिँ केही स्वास्थ्य सम्बन्धी समस्याहरू आउन सक्ने योगहरू छ। निद्राको समस्या कम पर्न सक्छ र सामान्यतः स्वास्थ्यमा मानसिक सन्तुष्टिको कमीको योगहरू देखिएका छन्। घाँटीको दिक्कतहरू, सुगर या छालाको समस्याहरू अलि बढी देखिन सक्छन् र तनाव र मानसिक चिन्ताबाट अलिकति प्रभावित हुन सक्ने देखिन्छ। तपाईँलाई नकारात्मक असर पर्न सक्छ। त्यसका कारणले शनिको दृष्टि तपाईँको अलिकति खराब हुन सक्छ। मौसम परिवर्तनका बिमारहरू, रोगहरूले अलि बढी घेर्न सक्छ, जस्तै रुवा, खोकी, ज्वरो, एलर्जी, छालाको समस्या, अनेक प्रकारको रोगहरू आउन सक्छ। यसबाहेक तपाईँको लागि मानसिक तनाव, सुस्ती अलि बढी देखिएका छन्। स्वास्थ्यमा असर गर्छ। त्यसका कारणले चिन्ताको योगहरू पनि छ, दबावको योगहरू पनि छ, मानसिक थकावटको योग पनि छ। समस्याहरू एकपछि अर्को थपिन सक्छ स्वास्थ्यमा। स्वास्थ्यका कारणले महत्त्वपूर्ण कामहरू फुत्कर्ने डर, त्रासहरू हुन सक्छन् र मनमा अशान्तिको प्रभाव धेरै छ। त्यसकारणले हजुरहरूले पहिल्यैबाट पोजिटिभ सोचेर राम्रोसँग अगाडि बढ्नु पर्यो, समयलाई राम्रो बनाउने कोसिस गर्नु पर्यो। मार्च महिनापछि स्वास्थ्यमा केही सुधार आउन सक्छन्। गुरुको शुभता तपाईँलाई आउनेछ। सही दिशामा अगाडि लानको लागि देवगुरु बृहस्पतिले मद्दत गर्नुहुनेछ। शारीरिक स्थितिमा सुधार हुनेछ। एलर्जीले भरिएको महसुस त फेरि पनि हुन्छ। आफूलाई शारीरिक फिटनेस राख्नका लागि दैनिक रूपमा योगा साधना, मेडिटेसन, डाक्टरको सल्लाह सुझाव र बलियो बनाउने, आहार विहारमा ध्यान दिने, मिष्टान्न भोजनहरू इच्छा बढ्दै जान सक्छ। त्यसकारणले मिठो गुलियो धेरै नखाने, ब्याङ्क ब्यालेन्स आदिलाई विशेष ध्यान दिएर अगाडि बढ्ने, खर्च नगर्ने, अक्टोबर पछिको तपाईँको सानोतिनो समस्याहरूमा समाधान आफू स्वयंले ध्यान राख्न सक्ने देखिन्छ। फिटफाट रहन सक्नुहुन्छ, स्वास्थ्य शुभ रहनेछ। केही दिनको परिवर्तन, शारीरिक स्वास्थ्यमा सकारात्मक योगहरू र पूर्ण निद लिने कोसिस गर्नुहोला। स्वास्थ्यमा केही महत्त्वपूर्ण बन्न सक्छ। जब केतु गुरुको योग तपाईँको लागि छ, यसले कठिन परिस्थिति आयुर्वेदिक या हर्बलसँग सम्बन्धित तपाईँको कुल मिलाएर हेर्ने हो भने केही थोरै मौसम परिवर्तन या रोग बिमारीहरू तपाईँलाई प्रभाव पार्न सक्छ। रोगसँग लड्न सफल, शारीरिक मानसिक दुवै प्रकारका सन्तुलन बनाउनका लागि आवश्यकता छ। नियमित रूपमा मानसिक शान्तिमा ध्यान दिनुहोला, अनन्त तपाईँको उत्तम अनुभूति प्राप्ति हुन सक्छ भन्ने कुराहरू देखिएका छन्। अब यो बेला जति पनि हामीले कन्या राशिका व्यक्तिहरूलाई हेरेका छौँ करियर आदि कुरालाई, अब यसमा चाहिँ स्वास्थ्यको हिसाबले अलिकति उतार चढाव नै देखिन्छ, किनकि तपाईँको लागि यो भाग तपाईँको 2082 साल शुभ त देखिए तापनि 2026मा अलिकति आफ्नो पेसेवर जीवनमा राम्रो प्रदर्शन तपाईँले जस्तै योगा, साधना, मेडिटेसन, खानपिन दैनिक रूपमा आफूले गर्नुभयो भने राम्रो हुन्छ। नत्र अलिकति सानातिना समस्या, पेटका समस्या, पाचन क्रियाको समस्या अलिकति तपाईँको लागि अनेक प्रकारको योगहरू अलि बढी देखिएको छ। अब यसमा चाहिँ हामी शिक्षाको बारेमा चर्चा गरौँ। शिक्षाको क्षेत्रलाई हेर्ने हो भने कन्या राशिका व्यक्तिहरूलाई, विद्यार्थीहरूका लागि यो वर्ष अत्याधिक शुभ छ। उच्च शिक्षाको लागि देश विदेशमा गएर पढ्नका लागि, विदेश जानको लागि, शिक्षामा तुरुन्त तपाईँको उत्तीर्णता अङ्कहरू ल्याउनका लागि विदेश गएर पढ्नेहरू मनोकामना तपाईँको यो पूर्ण हुने र राम्रो प्रदर्शन गर्न सक्ने, रोकेका कार्यहरू मेहनतले राम्रो गर्न सक्ने देखिन्छ। कन्या राशिका व्यक्तिहरूका लागि उच्च शिक्षाको क्षेत्रमा राम्रो अत्याधिक प्रदर्शन गर्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ, मार्ग प्रदर्शन गर्न सक्नुहुन्छ, विकासितको योगहरू बनेको छ, लक्ष्य प्राप्ति उद्देश्यका योगहरू रहेका छन्। परीक्षाका लागि विद्यार्थीहरूका लागि सफलको योगहरू बनेको छ। भाग्यले अत्याधिक सुखको अनुभूति हजुरहरूले प्राप्ति गर्न सक्नुहुन्छ। अब पारिवारिक जीवन, माता पिता, इष्टमित्र, आफन्तजनहरूको प्रतिको योगलाई हेर्ने हो भने अत्यन्त शुभ छ। पारिवारिक जीवनमा आपसी तालमेल मजबुत छ, बलियो छ, एकअर्कालाई सहयोग गरिनेछ, पारिवारिकमा समृद्धि योग छ, एकअर्काको सम्मान बढ्नेछ, परिवारमा खुसी, सुख, शान्ति, समृद्धिको वातावरण सिर्जना हुनेछ, एकअर्कालाई सहयोग गर्न सक्ने देखिन्छ, आफ्ना कर्तव्यहरू निभाउन सक्ने देखिन्छ, पुराना समस्याहरूलाई मुक्ति लिन सक्ने देखिन्छ, जिम्मेवारीहरू एकअर्काले निभाउन सकिन्छ, प्रतिष्ठा वृद्धि हुने योगहरू, समाजमा तपाईँको कल्याण हुने योगहरू बनेका छन्। कन्या राशिका व्यक्तिहरूका लागि 2026 को भविष्यवाणीमा धेरै प्रकारका जिम्मेवारीहरू, उच्च स्तरहरू तपाईँका जीवनमा देखिएका छन्। कुनै महत्त्व दिएर अगाडि बढ्न सक्ने देखिन्छ। पारिवारिकमा विकासको योगहरू बनेको छ, परिवारले प्रगति गर्नेछन्, उत्तर उत्तर प्रगतिको योगहरू रहेका कारणले तपाईँको जीवनमा सबै क्षेत्रमा कन्या राशिलाई 2026 को वर्ष हेर्ने हो भने अत्यन्तै राम्रो शुभ योगहरू देखिएका छन्। चिन्ता लिनुपर्ने स्थितिको तपाईँको राशि देखिँदैन। भाग्यले साथ दिनेछ। जे सोचे त्यो लगभग पूर्ण हुन सक्ने समय तपाईँको लागि भाग्यको योगहरू देखिएको छ। कन्या राशिका व्यक्तिहरूका लागि धन धान्य समृद्धिको वृद्धिका साथसाथै हजुरहरू अगाडि बढ्न सक्ने योगहरू धेरै देखिएका छन्, खुसीका योगहरू देखिएका छन्। राधेश्याम हर हर महादेव भन्दै म भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियो लिएर हजुरहरूको माझमा फेरि म उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। जय माताजी, जय श्री हनुमानजी, राधे राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।